ओहो, आमा चाहिँ पो आई त, छोरी चाहिँ घरबाट आउनु दिनँ कि के हो? कहाँ गएछ बुढेसकालमा के पैसा आएकोले, कहाँ गएछ छोरी चाहिँ? ए कता हिँड्नु भएको तपाईँ?
अनि म त तपाईँलाई नै भेट्न आएको नि।
ल मलाई किन भेट्नु र, के काम छ र?
अबे तपाईँ कस्तो हो के? अनि हजुरलाई नै भेट्ने भनेर आएपछि कामै हुनुपर्छ र?
पैसा सैसा माग्न आयो होला, पैसा चाहिएर हो कि? मसँग पैसा केही छैन। किन?
होइन, म कहाँ पैसाको लागि आएको र? तपाईँ त कस्तो हुनुहुन्छ भाइ।
खोइ के भने हौ?
कसलाई हेर्नुभयो र तपाईँ त उतैतिर हेर्नुभयो त।
होइन त्यहाँ कोही छ कि भनेर, कोही आउँदैछ कि भनेर हेरेको।
कोही पनि आउँदै होइन, म हो। कस्तो तपाईँ त कस्तो मान्छे के बिर्सेको। ल कहाँ जानु त, जाउँ न, यत्तिकै त बस्ने होइन होला नि त।
के भने तिमीले कहाँ जानु? मैले कहाँ जाने भनेको छु र? म त अब यहाँ साथी आउँछ, अफिसको साथी, त्यही कुरिरहेको एकछिन।
ल अनि मलाई बोलाउने अनि अर्को साथीलाई कुर्ने, यो त भएन नि त।
के भने? कहिले बोलाएँ मैले? के नचाहिने कुरा गरेको भने?
तपाईँ कस्तो हाँसो मजाक मात्र गर्न आउँछ तपाईँलाई हो? अनि तपाईँले मलाई भने होइन त आज भेट्ने भनेर।
म कुरै बुझिनँ। कसरी भनेर मैले कहाँ भने?
तपाईँ कस्तो हुनुहुन्छ कि तपाईँले मलाई भेट्न बोलाउने अनि अर्को साथीलाई भेट्न आएको भन्नुहुन्छ त। आऊ नबोल्नु न, जाऊँ न कतै जाऊँ के, उभिँदा उता खुट्टा दुख्छ।
कहिले केमा भने मैले? न फोन गरेको छु मैले तपाईँलाई, न भेटेर भनेको छु।
ल है ल, नजिस्किनु न, त्यस्तो कहाँ जिस्किन, अहिले त आउनु न, त्यस्तो जिस्किन हुन्न के। त्यत्रो कुरा गरेर पनि कस्तो बिर्सेको र। जाऊँ न कतै गएर कफी खाऊँ के, खुट्टा पनि दुख्यो उभिँदा।
ला कोसँग कुरा गर्ने त मैले?
त्यत्रो कुरा गरेर बोलेर आमामामा अहिले आएर त सबै बिर्सिनु भयो त तपाईँ त।
ए त्यो फेसबुकमा मेसेन्जरमा?
अँ
अनि त्यो फोटो तिम्रो हो र?
अनि फोटो त तपाईँ फोटो हेरेर बोले हो मसँग?
मैले कसरी चिन्नु त? फोटोमा मान्छे अर्कै थियो, अनि फोटोमा त सानो भर्खरको केटी थियो त। अनि त्यहाँ त कसको फोटो हालेको थियो?
अनि भर्खरको केटी मात्रै बोल्दै हिँड्नुहुन्छ?
कसको फोटो हालेको हो र त्यहाँ?
मेरो नानी हो नि।
राम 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 राम। अनि नानीलाई बिगारे जस्तो गर्ने त त्यो फोटो हालेर त्यहाँ नानीको नाम बदनाम गर्ने हो नि।
अनि तपाईँ पनि कहाँ आफूभन्दा सानो सानो बच्चाहरूसँग फेसबुकमा त्यस्तो कुरा गर्दै हिँड्ने हो त अनि?
मलाई के थाहा अब को हो को?
अब तपाईँले पनि गल्ती गर्नुभयो, मैले नि गल्ती गरेँ।
तिमी त्यस्तो झुक्क्याउने त मान्छेलाई अनि।
तपाईँले पनि त झुक्काउनु भयो नि, बिर्सिनु भएर। आफूले झुक्काएको चाहिँ केही पनि नाइ रे, मैले चाहिँ झुक्काएँ रे।
तेरिका
अनि किन म नराम्री छु र? राम्री छु त है।
राम्रो त राम्रै छेउ नि, अब
अनि
के भन्नु खोइ अब।
कस्तो हो कि म त्यस्तो नराम्री नै लागेको भए अब म फर्केर जान्छु होइन। तपाईँलाई के लाग्छ होला भन्नु नि त।
होइन म तपाईँसँग घुम्दिनँ, म त तपाईँलाई म त्यस्तो रेस्पेक्ट गर्थेँ, बाटोमा भेट्दा कहाँ झुक्कै झुक्कै फेसबुकमा त्यस्तो कुरा गरेर त नि सबै कुरा सुन।
अनि मेरो छोरीसँग चाहिँ बोल्ने भेट्ने प्लान चाहिँ रहेछ, त्यो त मिल्दैन नि त त्यसो त।
होइन त्यस्तो नि होइन।
अनि मेरो नानी पनि त हजुरको नातिनी भन्न सुहाउने छ, अनि क्या ताकेर बस्या त बच्चा बच्चालाई। त्यो फेसबुकको लभ त हुन्न के सत्य।
अनि तिम्रो उमेरको केटी त मेरो घरमै छ नि, मेरो बुढी त त्योभन्दा पनि कान्छी छ। अनि
ए त्यस्तो कान्छी, अनि त्यस्तो कान्छी बुढी हुँदा हुँदै अर्काको छोरीलाई कहाँ आँखा ला त अनि?
अनि खोइ के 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 भन्ने के भन्ने
अब के गर्नु त भन्नु नि त, अब के गर्ने? मलाई त तपाईँ एकदम राम्रो लाग्छ, ह्यान्डसम लाग्छ, त्यही भएर कति क्युटी हुनुहुन्छ।
हत्तेरी
कस्तो हेत्तेरी हो र बुढेसकालमा झन् के हो भन्नु न। मलाई साह्रै राम्रो लाग्छ क्या तपाईँ।
न हाँस्नु डर रुनु भयो मलाई त।
नरुनु न, हाँस्नु, हाँस्नु क्या ल।
ए तेरिका
अनि भन्नु नि त, यत्तिकै बसिरहने हो र?
के के अनौठो भयो कि यो, म सोच्नै सकिरहेको छैन। न आफैलाई लाज पनि लागिरह,
तपाईँ पनि अर्काको छोरी झुक्काउन नम्बर 1 होइन? अनि म त मेरो छोरी हो, मेरो छोरीको फोटो हाल्नु त पाएँ नि त।
त्यो पनि अर्का त्यो पनि अर्का बुढो झुक्याउन नम्बर 1 रहेछ नि।
छे होइन त्यस्तो त। आवा
अझ भर्खरको केटो भनेर गरे होला मलाई नि, चिन्नु त चिनी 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 गरेर त्यस्तो ब्ल्याकमेलिङ पनि गर्ने हो त मान्छेलाई।
यस्तो नि त, साथी बनाउला, कुराकानी गरौँला होइन, यसो भेटघाट गरौँला भनेर साथी बनाएको नि त मैले त, भेट्न बोलाएको।
अनि सिधै भेटेर भनेर भइहाल्थ्यो नि, हामी यसै पहिलादेखि चिन्जानको मान्छे, किन कुरा लुकाएर त्यो फेसबुकमा त्यस्तो गर्नु पर्थ्यो र? लाजै मर्नु लाजै,
कति न आफू सत्य सावित्री चाहिँ के अझ
कस्तो के कस्तो लाज लाज लाग्यो भनौँ कि के भन्नु के अब।
लाज लाग्यो। यस्तो गर्नु नि त, लाज लाग्यो ल। के भन्नु झन् कति खुसी हुनुहुन्छ होला भेटेर भनेर आएको त मान्छे।
खुसी त खुसी भएर बसेको थिएँ नि, अब अहिले
भर्खर केटी पाएपछि खुसी भइहाल्नुहुन्छ नि।
के भन्ने न के भन्ने भयो।
अब के गर्नु त? कहाँ हेरे क्या, कता कता हेर्नुहुन्छ हौ तपाईँ त, किन र?
खोइ राम्री
सिधा मेरो आँखामा हेर्नु न।
त आमा नि राम्री नै छ,
आमासँग लपार्ने हो र? छोरीलाई त हुँदैन, आँखा नलाउनु पाप लाग्छ भाइ। तपाईँको मेरो त्यत्रो कुरा भएन मेसेन्जरमा,
के आमा छोरी छुट्याउनु नसक्ने छन् त।
अनि
तर यहाँ म झुकेर लाज लाग्यो कि मलाई त। छोरी मान्छे लाज मान्नु पर्ने, छोरा मान्छे मलाई पो लाज भएको त।
लाज नमान्नु, लाज नमान्नु के, म छु त हजुरको अगाडि। लाज नमान्नु के। कहाँ जाने भन्नु न हामी, कहाँ जाने?
खोइ कहाँ लाने हो त अब?
तपाईँको बाइक खै त, बाइक पनि छ होइन?
बाइक त छ, मैले माथि बाटोमा राखेर आएको, यहाँ घाइँ घुइँ आवाज आउँछ भनेर
अनि बाटो त्यस्तो राम्रो बाटो थियो, बाइक लिएर आयो भइहाल्छ त।
परै राखेँ, ऊ परै राखेँ पिच पिच बाटोमा।
अनि त्यसै घुम्न लानु आज चट्ट लगाएर फिल्म हेर्न जाऊँ न दुईजना भएर, हुन्न? हुन्छ कि हुन्न?
हुनु त हुन्छ, पैसा कति बोकेर आएको छौ?
फिल्म हेर्ने? आबै कति बाटो, तपाईँसँग छ त पैसा त टन्नै।
मसँग त पैसा छैन, मसँग त अघि नै भने नि पैसा माग्न आयो होला, पैसा छैन भनेर, मसँग त पैसा छैन। तिमी खर्च गर्ने भए चाहिँ हुन्छ,
म लाउरेको बुढी परिनँ, म त खर्च त गर्न सक्दिनँ, हजुरले गर्नुहुन्छ भने हुन्छ। हुन्छ? के गर्ने त भन्नु त?
नत्र म त जान्न।
नजाने? ल ठिक छ, अबदेखि मेरो छोरीलाई पनि फसाउने काम नगर्नु होइन। मलाई त हजुरसँग बोल्ने मन थियो, कुरा गर्ने मन थियो होइन, त्यो भएर बोलिहालेँ। हजुरको आनी बानी मलाई थाहा भयो होइन, तर सानो सानो बच्चाहरूलाई फसाउने काम नगर्नु होला है।
मलाई त अब तिमीसँग गफ गर्ने मन छैन, घुम्न नि मन छैन।
हो र?
अब पहिले चिनजान भएको, म त नयाँ होला कस्तो नहोला के के नहोला भनेर चाहिँ जाऊँ न त भनेर आइहालेँ। ठ्याक्क मेरो बुद्धि। त्यो भएर म त तिमीसँग त घुम्दिनँ, म त जान्छु।
कस्तो कुरा आएको तपाईँले? तपाईँको मेरो हिजो बेलुका के कुरा भएको थियो मेसेन्जरमा भन्नु त?
मलाई के मैले तिमी भनेर कुरा गरेकै होइन, अनि कसरी अप्ठ्यारो हुन्न?
त्यस्तो कुरा आएर बिर्सिनु भयो।
पहिलादेखि चिनजान भएको मान्छे पहिला
अनि यस्तो बुढो मान्छे त्यस्तो सानो बच्चासँग त्यस्तो कुरा गर्छन् त?
अनि सिधै कुरा गरे भए हुन्थ्यो नि। अहिले मलाई यस्तो अप्ठ्यारो त हुन्थेन, अहिले मलाई कति अप्ठ्यारो भयो।
अब मैले कसरी सिधा कुरा गर्नु त? म छोरी होइन, छोरीको आमा हो भन्नु मैले?
अनि तिम्रो बानी व्यवहार कस्तो हो, त्यो पनि छोरीको फोटो राखेर सबसँग अरूसँग त्यसै गरे होला, अरूलाई पनि त्यसै भने होला।
छ्या, तपाईँ त अपराधी हो। तपाईँ राम्रो लाग्थ्यो र पो म तपाईँसँग छोरीको फोटो राखेर बोलेँ होइन। त्यो दुनियाँसँग बोल्दै हिँड्ने खाले मान्छे म होइन, बुझ्नुभयो नि? घर सम्हालेर बसेको मान्छे हो। हावा यता बस्नु क्या, हावा नबोल्नु क्या, नजान्नु म तपाईँलाई कहाँ छोड्छु त्यत्तिकै।
अनि जान्छु म त जान्छु।
मैले त तपाईँलाई माया गरेको पो हो त, म त छोड्दिनँ।
अनि त्यो कुरा गर्दैमा फेसबुकमा कुरा गर्दैमा माया बस्छ त?
माया बस्दैन त, कति माया लाग्छ मलाई तपाईँको, साँच्ची
मलाई नि माया त लाग्थ्यो नि।
साँच्ची मुच्ची।
अब अर्को अब फेसबुकमा कुरा गर्दा मान्छे अर्कै छ, यहाँ अर्कै छ।
यस्तो गरौँ न, फेसबुकमा कुरा गरेको त्यो फोटोपट्टि नजानु होइन।
म त घरमा डिभोर्स दिएर अब बिहा गर्छु भन्ने मलाई आइसकेको थिएँ, घरमा डिभोर्सको कुरा नै आइसक्यो।
अब घरमा त्यति राम्रो बुढी छ अरे,
अब तिमीले यस्तो झुक्कायो मलाई, अब के गर्ने?
बिएसए गर्नु परेन होइन। तपाईँ तपाईँको ठाउँमा हुनुहुन्छ, म मेरो ठाउँमा छु, अनि एउटा हामी राम्रो साथी भएर बस्न सकिन्छ क्या, बुझ्नुभयो नि?
अनि तिम्रो बुढा होला नि त, तिम्रो बुढाले गाली गर्ला, रिसाउला, अनि उसँग हिँड्यो भन्ला, मेरो बुढीलाई कुरा लाउला।
मेरो बुढा यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, लाउनुहुन्न।
ए बुढा बाहिर भएर पो त्यसरी झुक्क्याएर फेसबुकमा छोरीको फोटो राखेर मान्छे फसाएको।
त्यस्तो पनि होइन, तपाईँले पनि त त्यहाँ के के भन्नुभयो अनि बिर्सिनु भयो, आफूले लेखेको कुरा बिर्सिनु भयो।
लेखेको छु, भनेको छु, अब माया नै बस्या।
अनि
म त मलाई त एकदम अहिले यहाँ मान्छे अर्कै देखेपछि त म त छाँगाबाट भिरबाट खसे जस्तो भएँ।
भिडबाट नखस्नु त खस्नु पनि म तानौँला नि, यसरी जाने हो र हाम फाल्न, म तान्छु कि जाने भयो।
भएँ कि म चाहिँ जान्छु। अब तिमीलाई माया बस्यो, तिमीले छोड्नु सक्दैनौ भनेर भयो त, मलाई त छैन नि त त्यस्तो।
नजान्नु नजान्नु, साँच्ची नजान्नु क्या, मलाई कस्तो माया लाग्छ तपाईँको, नजान्नु मलाई छोडेर।
अब गर्ने चाहिँ के त अब तिमीलाई माया लगाएर मैले के गरिदिनु सक्छु र?
केही न केही गफ गर्ने, बस्ने, कुरा गर्ने, त्यति।
अब अनि गफ गरेर चित्त बुझ्छ?
के गर्नु त अनि, त्यही गफ गरेर चित्त बुझ्ने त हो।
अब बिहा गर्ने मिल्दैन, तिम्रो घरमा बुढो डिभोर्स भएको छैन, मेरो नि घरमा बुढो डिभोर्स भएको छैन, कानुनमा बिहा गर्ने मिल्दैन।
बिहासम्म नपुग्नु के, बिहासम्म।
अनि अब अहिले यस्तो कुरा गरेर म त घरको बुढी डिभोर्स दिएर अर्को त्यो केटीसँग बिहा गर्छु भन्नु लागेको थिएँ।
यत्रो केटीसँग बिहा गरेर घर जमाइ गर्छु भने मान्छे अग्ली भएर हुन्न क्या, बच्चा हो नि त हौ त, म छु त।
त्यत्रो भनेर अब ठुलो भइसकेको छैन, ब्याचलर सिद्धिसकेको केटी। अब बच्चाको माउलाई चाहिँ म कसरी बिहा गर्नु त? बच्चा माउ त घरमै छ नि मेरो।
अब के गर्नु त ल भन्नु नि त, अब के गर्ने र? अब तपाईँ पनि बोले हो, म पनि बोलेको हो, ल के गर्ने
अब तिमी नै भन, अब यो गल्ती त दुवैजनाको भयो, मैले नि सोधखोज गर्नुपर्ने बुझ्नुपर्ने बुझिनँ।
अब के गर्ने?
अब तिमीले पनि अब रियल कुरा गरेनौ, अब ठिकै छ आइहाल्यौ। अब आज चाहिँ घुम्न जाने भने जाऊँ न त, घुमौँ भोलिबाट त अब
घुम्न जाने अनि भोलिपल्ट नबोल्ने? तपाईँले मेरो छोरीसँग कन्ट्याक्ट गर्ने बोल्ने नगर्नु है, राम्रो हुँदैन।
गर्दिनँ गर्दिनँ, पक्का हो।
पक्का हो? लु जाऊँ त, घुम्न जाऊँ त्यसै सर है।
ल घुमेर आउँ, हुन्छ ल।